दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी उमेर पुगेका ज्येष्ठ नागरिकलाई खास गरी जो उनीहरूको एउटा बिर्सने समस्या देखिएको हुन्छ त्यसलाई चाहिँ अल्जाइमर्स भनेर चिन्ने गरिन्छ। यो अल्जाइमर्स रोगका बारेमा कार्यक्रम समय सन्दर्भमा छलफल गर्न गएका छौँ। खास गरी कस्तो प्रकारको यो रोग हो, कस्ता प्रकारका व्यक्तिलाई लाग्छ, यसको निदान कसरी गर्ने र यो अल्जाइमर्स रोगले पछिल्लो समयमा विकराल रूप लिन थालेपछि यसलाई अल्जाइमर्स डिजिज इन्टरनेसनलले सेप्टेम्बर महिनाभरि एउटा दिवसका रूपमा समेत मनाउन थालेको छ। आज हामी यसैमा केन्द्रित भएर छलफल गर्न गएका छौँ। हामीसँग अल्जाइमर्स सम्बन्धी विज्ञ डाक्टर रमेश कणेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ पाटन अस्पतालमा ज्येष्ठ नागरिक रोग विशेषज्ञका रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
मैले धेरै कुरा पृष्ठभूमिमा पनि भने, अब खास गरी ज्येष्ठ नागरिकहरूलाई लाग्ने रोग भनेर यो अल्जाइमर्स भनेर हामीले त भन्यौँ, तैपनि अझै यसलाई अलि विस्तारित रूपमा भनिदिनुहोस्, यो अल्जाइमर्स भनेको के हो?
हजुर, हजुर, ओके। कस्तो छ भन्दा विशेष गरी यो अल्जाइमर्स रोग भन्ने चाहिँ एउटा डिमेन्सिया भन्छ, जसलाई विस्मृति भन्छ, एउटा प्रकार हो। विस्मृति भनेको कस्तो भन्दा अब मानसिक क्षमता विभिन्न खाले हुन्छन् हैन। एउटा सम्झन सक्ने क्षमता पनि भयो, जस्तो तर्क गर्ने क्षमता भयो, म कसरी आफूलाई सामाजिक रूपमा प्रस्तुत गर्ने भन्ने क्षमता भयो, अब गणितको क्षमता भयो, त्यसै गरी यो चिज ठिक हो यो चिज बेठिक हो भन्ने खालको छुट्याउन सक्ने क्षमता भयो, त्यसरी कुन ठाउँमा दिशा गर्ने कुन ठाउँमा पिसाब गर्ने भन्ने एउटा हामीले छुट्याउँछ नि, त्यो सही र गलत छुट्याउने क्षमता चाहिँ मानसिक क्षमता हो।
सही र गलत नै छुट्याउन सक्छ
अल्जाइमर्स भनेको चाहिँ कस्तो भन्दा एउटा स्मरण शक्ति ह्रास हुँदै जाने, त्यसमाथि यी हामीले भन्यौँ नि विभिन्न क्षमताहरू, ती क्षमतामध्ये कुनै एउटा क्षमतामा कम हुँदै गई मानिसको दैनिक जीवनयापनमा असर पर्यो भने त्यसलाई चाहिँ हामी अल्जाइमर्सको रूपमा बुझ्छौँ। विशेष गरी स्मरण शक्ति सम्बन्धी समस्या नै अल्जाइमर्सको समस्या हो र विशेष गरी यो ज्येष्ठ नागरिकहरूमै लाग्छ। विशेष गरी 65 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ नागरिकलाई चाहिँ अल्जाइमर्स रोग चाहिँ लाग्छ।
भनेपछि उनीहरूले आफ्नो दैनिक जीवनका पुराना कुराहरू, नयाँ कुराहरू, अहिले भइरहेका कुराहरू सबै बिर्सने।
कस्तो छ भन्दा विशेष गरी उहाँहरूले पुरानो कुराहरू चाहिँ सम्झनुहुन्छ, जस्तो आफू सानोमा कहाँ थिएँ, कुन स्कुलमा पढेँ, म के गरेँ होइन, मैले बिए कहिले गरेँ भन्ने कुराहरू चाहिँ विशेष गरी याद रहन्छ सुरुवाती अवस्थामा। तर भर्खरै गरेको कुराहरू जस्तो बिहान मैले नास्तामा के खाएँ होइन, मैले आज बिहान खानामा के खाएँ, आज साँझ म कहाँ जाँदैछु भन्ने कुराहरू जुन चाहिँ हामी इमिडिएट मेमोरी, रिसेन्ट मेमोरी भन्छौँ, त्यस्तो कुराहरू चाहिँ बिस्तारै गडबड हुँदै जान्छ यो अल्जाइमर्स भन्ने समस्यामा।
यो ज्येष्ठ नागरिकलाई मात्रै हुने भयो।
विशेष गरी चाहिँ यो ज्येष्ठ नागरिककै स्वास्थ्य समस्या हो। तर केही हामीले केसहरू के पनि भेटेका छौँ, 40 वर्ष 50 वर्षको उमेरमा पनि अल्जाइमर्स रोग चाहिँ देखिएको भेटेका छौँ।
खास गरी कस्तो प्रकारका मान्छेलाई लाग्दो रहेछ?
ठ्याक्कै अल्जाइमर्स रोग यो उमेर समूह अथवा यो वर्गका मानिसहरूलाई लाग्छ भन्ने चाहिँ छैन। कुनै पनि उमेर समूहकालाई लाग्न सक्छ होइन, वयस्कहरूलाई पनि लाग्न सक्छ, तर विशेष गरी ज्येष्ठ नागरिकमा बढी देखिन्छ।
अब 40 भन्दा माथि भनेपछि त यो त डराउनु पर्ने स्थिति आइसक्यो त।
यस्तो छ, अब सबै बुढ्यौलीसँगै अब एकदम महत्त्वपूर्ण पक्ष के छ भन्दा हामीले बुढ्यौलीसँगै मान्छेहरू भुल्दै जाने समस्या चाहिँ हुन्छ। त्यो बुढ्यौलीकै उपज पनि हुनसक्छ, तर अल्जाइमर्स रोग जस्ता जुन विस्मृतिका रोगहरू त्यसको कारणले पनि हुनसक्छ। तर 40 वर्ष कट्दैमा अल्जाइमर्स रोग भइहाल्छ भन्ने चाहिँ होइन।
त्यही त सबैलाई त्यो लाग्दैन, किनभने हामी कहाँ त अझै पनि संस्कृतिविद डाक्टर सत्यमोहन जोशी जस्ता मान्छे छन् जसले 100 वर्ष क्रस गरिसके होइन, उनीहरू अझै पनि एक्टिभली काम गरिरहेका छन्।
हजुर, त्यही त, त्यही त, हजुर, त्यही त,
अब हाम्रा राजनीतिज्ञहरूलाई हेर्ने हो, तपाईँहरू जस्ता डाक्टरहरू, बुढाखाडाहरू उहाँहरू पनि हुनुहुन्छ, एकदम सक्रियतापूर्वक काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
भनेपछि यो उमेर समूहले मात्रै यो रोग लाग्छ भन्ने कुराको निष्कर्ष नहोला।
नहोला। जस्तो कस्तो हुन्छ भने विशेष गरी विभिन्न अध्ययन अनुसन्धानले के देखाइरहेछ भन्दा जसलाई यो मुटु सम्बन्धी रोगहरू छ, यो उच्च रक्तचाप हाइपरटेन्सनको समस्या छ, मधुमेहको समस्याहरू छ, ती मानिसहरूलाई चाहिँ बढी नै देखिएको चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूले देखाइरहेका छन्। र कसैलाई मानौँ घरमा बुवा मुवा अथवा हजुरबुवा हजुरमुवाहरूलाई अल्जाइमर्स रोग छ भने आफ्ना छोराछोरीहरूमा पनि त्यो देखिने सम्भावना चाहिँ बढी हुन्छ। त्यही भएर केही अध्ययनहरूले चाहिँ वंशाणुगत पनि हो कि भनेर देखाइरहेका छन्, तर एकिन नै यो कारणले अल्जाइमर्स रोग लाग्छ है भनेर चाहिँ एकिन तथ्याङ्कहरू चाहिँ हामी समक्ष छैनन् अहिले।
यो मानसिक कुरा भयो।
मानसिक हजुर हजुर
किनभने उसलाई विभिन्न रोगहरूले गाँजेको छ, कुनै तनावमा छ भने त्यो मानसिक रूपमा दबावमा रहने भयो नि।
ठ्याक्कै कस्तो छ भन्दा मानसिक समस्याकै कारणले अल्जाइमर्स हुन्छ भन्ने होइन, तर अल्जाइमर्सका बिरामीहरूमा चाहिँ यो व्यवहारजन्य मानसिक समस्याहरू पनि देखिन्छन्। तर ठ्याक्कै मानसिक रोगकै कारणले अल्जाइमर्स हुन्छ भन्नु पनि अलि मिल्दैन।
नेपालमा यसको अवस्था कस्तो छ?
नेपालमा दुःखलाग्दो पक्ष के छ भन्दा यस सम्बन्धी काम गर्ने संस्थाहरू पनि एकदम कम छन्। यस सम्बन्धमा सामाजिक जनचेतना पनि एकदम कम छ होइन। अध्ययन अनुसन्धान नै कम भएको हुनाले हामीसँग एकै तथ्याङ्क चाहिँ छैन। तर एउटा जुन अन्तर्राष्ट्रिय संस्था छ अल्जाइमर्स डिजिज इन्टरनेसनलले यो 2015मा नेपालमा 78,000 बिरामीहरू चाहिँ अल्जाइमर्सबाट प्रताडित छन् भनेर एउटा तथ्याङ्क चाहिँ दिएको छ। तर त्यो चाहिँ प्रक्षेपण हो। र विभिन्न संस्थाहरू जस्तै हाम्रो विस्मृति समाज नेपाल र ज्येष्ठ नागरिक महासङ्घ नेपाल पनि अल्जाइमर्सकै क्षेत्रमा एकदम सक्रिय रूपमा लाग्नु भएको छ। उहाँहरूको प्रक्षेपण पनि लगभग त्यस्तै नै छ। 2015मा चाहिँ 78,000 बिरामीहरू चाहिँ अल्जाइमर्सका छन् भन्ने उहाँहरूले भन्नुभएको छ।
नेपालमा 78,000 ती ज्येष्ठ नागरिक भए।
नेपालको 78,000 बिरामीहरू, तिनमा लगभग 99% त ज्येष्ठ नागरिकहरू नै छन्।
यो कसरी थाहा पाउने त मलाई अल्जाइमर्स भयो भन्ने हामी कहाँ कसले छुट्याइदिन्छ?
कस्तो छ भन्दा नेपालमा अल्जाइमर्सको बारेमा कुरा हुन थालेकै 5-10 वर्षभन्दा बढी समय भएको छैन। नेपालको परिप्रेक्ष्यमा यसलाई चाहिँ नयाँ रोग भनिएको छ। कुरा के छ भने पहिल्यैदेखि अल्जाइमर्सका बिरामीहरू थिए होइन, तर तिनको सही समयमा निदान हुन सकेन, जुन डायग्नोसिस हुन सकेन। त्यसकारण पहिला पहिला चाहिँ मान्छेहरू अल्जाइमर्स भन्दा चाहिँ के हो, नयाँ रोग हो कि होइन, यो पश्चिमाहरूलाई मात्र लाग्ने रोग हो कि भनेर उहाँहरूले बुझ्नुहुन्थ्यो। तर अब बिस्तारै जनचेतना जब अभिवृद्धि हुँदै गयो, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यसमा काम गर्न थाले, त्यसपछि चाहिँ अल्जाइमर्स रोग त हाम्रो जस्तो अल्पविकसित राष्ट्रहरूमा पनि पाइन्छ, कमजोर आर्थिक अवस्था भएको मानिसहरूमा पनि भेटिन्छ भनेपछि बिस्तारै अब विशेष गरी हामी ज्येष्ठ नागरिक रोग विशेषज्ञहरू भयो होइन, मानसिक रोग विशेषज्ञ र यो स्नायु विशेषज्ञ न्युरोलोजिस्टहरूले पनि यस सम्बन्धमा काम गर्नुभएको छ। तर नेपालको परिवेशमा चाहिँ यो हामी डिमेन्सिया क्लिनिक भन्छौँ, यो विस्मृति क्लिनिक, जसमा चाहिँ विस्मृतिका बिरामीहरूको सही निदान तथा उपचार गर्ने त्यो चाहिँ छैन। र हामीले भर्खरै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन हस्पिटलमा चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई नै फोकस गरेर विस्मृति क्लिनिक, डिमेन्सिया क्लिनिक र जसमा चाहिँ अल्जाइमर सम्बन्धी विभिन्न रोगहरूको चाहिँ निदान हुन्छ।
त्यो त ज्येष्ठ नागरिक त केवल काठमाडौँमा मात्रै हुँदैनन् होइन, यो त हाम्रो 14 अञ्चल 75 जिल्लामा छन्, सबै ठाउँमा छन्।
छैन। हजुर हजुर हजुर
अब ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म अब मलाई चाहिँ यो समस्या भयो, अब यसको उपचारको निम्ति मैले यो चिज गर्नु पर्यो भन्ने चिज मान्छेले कहाँबाट सुरुवात गर्ने?
हजुर हजुर हजुर। कस्तो हुन्छ, मेन कुरा चाहिँ यसको लक्षणहरू हो हैन। अब सुरुमै स्वास्थ्य सेवामा पहुँच नहोला, तर घरमै आफन्तहरूले, जो सबैभन्दा नजिक आफन्तहरू हुनुहुन्छ, जस्तै छोरा बुहारी छोरीहरू हुनुहुन्छ नि, उहाँले उहाँहरूका लक्षणहरूलाई केही हदसम्म मूल्याङ्कन गरेर कतै अल्जाइमर्स भयो कि भनेर चाहिँ सोच्न सक्नुहुन्छ। जस्तै एकदम पहिले सक्रिय रूपमा रहिरहेको आफ्नो बुवा आमा हजुरबुवा हजुरआमा चाहिँ बिस्तारै बिर्सँदै जाने, एउटै कुराहरू दोहोऱ्याइरहने, अलि टाढाका आफन्त मित्रजनहरूलाई चिन्नमा समस्या हुने होइन। पहिला कुनै पनि काम जुन स्पिडमा गर्नुहुन्थ्यो होइन, त्यो काम गर्नमा उहाँलाई समस्या हुने, एउटै काम गर्न धेरै समय लाग्ने। जस्तो मुवाले अब वर्षौँदेखि चिया बनाइरहनु भएको थियो भने अब उहाँलाई चिया बनाउने कसरी हो भन्ने कुरा पनि भुल्दै जाने, त्यस्तो कुराहरू हुन्छन् होइन। त्यो कुरा चाहिँ अब सबैभन्दा नजिक
कति हदसम्म हामीले हाम्रो समाजमा देखेका छौँ भने त्यो त चिया बनाउने तरिका बिर्सनु एउटा चिज हो।
हजुर
तुरुन्तै खाएको पनि मैले खाएको छैन होइन, आफ्नै छोरालाई तिम्रो नाम के हो भन्ने, त कसको छोरा होस् भन्ने, यो प्रकारका गतिविधिहरू ज्येष्ठ नागरिकमा हाम्रो समाजमा अहिले पनि पर्याप्त देखिन्छन्।
खाएको पनि बिर्सने, हजुर नाम के हो भने त्यही त हजुर। जब रोग बल्झँदै जान्छ एकदम नजिकका घरकै सदस्यहरूलाई पनि बिर्सने, तिमी को भन्ने, आफ्नै छोरा बुहारी छोरीलाई पनि तिमी को भन्ने होइन, नाति नातिना जो वर्षौँदेखि सँगै छन् उनीहरूलाई पनि चिन्नमा समस्या हुने। अनि एउटै कुरा दोहोऱ्याइन, तपाईँले भने जस्तै खाना खानुभयो एकैछिनमा मलाई खै त मलाई खाना दिएको भनेर पटक पटक त्यो कुरा दोहोऱ्याइरहने, त्यस्तो चाहिँ हाम्रो मोडरेट अवस्था भन्छ कि होइन, अलिक कडा अवस्थामा चाहिँ देखिँदै जान्छ। र बिस्तारै बिस्तारै यतिसम्म साह्रो हुँदै जान्छ कि यो अवस्था चाहिँ खाना कसरी खाने भन्ने कुरा पनि बिर्सँदै जाने। जस्तै हजुरले थालमा खाना टकारिदिनु भयो होइन, त्यो थालको चिज खाना हो, त्यो मैले खानुपर्छ, हातले यसरी मुखमा लगाएर खाने हो, मुखमा लगाएर चबाउनुपर्छ, त्यसलाई निल्नुपर्छ भन्ने कुरा पनि बिस्तारै बिस्तारै भुल्दै जाने, त्यतिसम्मका समस्या पनि देखिन्छ।
डाक्टर साहब, त्यो त कम्प्लिटली लाइक अ डेड पर्सन जस्तो भएन, त्यो मेन्टली डेड भन्छ नि त्यो।
मेन्टल्ली डेड चाहिँ नभनौँ, यो अलि एउटा स्टिगमाटाइज शब्द हुन्छ, मेन्टल्ली डेड नभनौँ, यसका विभिन्न सामाजिक आयामहरू छँदैछन्।
जब मान्छेको दिमागले काम गर्न छोड्छ त्यो त्यही नै बुझ्नु पर्यो नि त हामीले।
हजुर
अब डक्टरी भाषामा त्यो भन्न नमिल्ला, कतिलाई त्यो शब्द पिर पनि पर्ने हुन्छ, तर व्यवहारिक रूपमा बुझ्दाखेरि जब एउटा मानिसले गर्नुपर्ने कामहरू सम्पूर्ण गर्न बिर्सन्छ, उसलाई खाने कसरी भन्ने थाहा हुँदैन, बस्ने कहाँ भन्ने थाहा हुँदैन, होइन?
हजुर, पिर पनि पर्छ। हजुर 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 हजुर, त्यही त।
त्यो चाहिँ एउटा भौतिक रूपमा मानिस भयो, तर मानसिक रूपमा ऊ सिद्धिसकेपछि त
हजुर, यस्तो छ त्यो, यो चाहिँ अवस्था अवस्था अनुसार हुन्छ कि अल्जाइमर्स जुन रोग छ यसका तीनवटा अवस्थाहरू हुन्छन् होइन, एकदम कम कडा अवस्था, अलिक कडा अवस्था र अति कडा अवस्था, माइल्ड, मोडरेट र सिभियर अवस्था। जुन खानै खान बिर्सने समस्या चाहिँ एकदम कडा अवस्थामा मात्रै देखिने हो। सुरुवाती अवस्थामा चाहिँ साधारण नामहरू भुल्ने, चिन्हलाई समस्या हुने त्यो हुन्छ। त्यसमा त्यो क्रममै हामीले निदान गर्न सक्यौँ र अल्जाइमर्स उहाँ आफ्नो आफन्तजनलाई अल्जाइमर्स छ भन्ने हामीले छुट्याउन सक्यौँ भने केही उपचार पद्धतिहरू छन् जसले चाहिँ त्यो जुन अवस्था बढ्दै जाने क्रम हुन्छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
उपचार पद्धति भन्नु डाक्टर साहबले के छ उपचार?
यस्तो छ, सुरुमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हाम्रा यो उच्च रक्तचाप, यो मधुमेह जस्ता रोगहरूलाई चाहिँ समयमै नियन्त्रण चाहिँ गर्नै पर्ने हुन्छ। त्योसँगै के गर्नु पर्यो भन्दा अब मानव सुरुवाती अवस्थामा हुनुहुन्छ होइन, व्यवहार जान्ने समस्याहरू खासै देखिएका छैनन् भने यो मेन्टल्ली च्यालेन्जिङ एक्सर्साइज भन्छ कि, जस्तो सासाना आफ्नो उमेर समूहकासँग केही खेलकुद जन्ने कार्यहरू जस्तो लुडो खेल्ने, चेस खेल्ने जस्ता कुराहरू हुन्छ नि, जसले मानसिक ब्रेन एक्सर्साइज हुने कुराहरू त्यो गर्ने भयो होइन।
त्यो ब्रेन एक्सर्साइज हुने।
अब सामाजिक रूपमा हेलमेल गर्ने, जस्तो सँगै कहीँ जाने, रमाइलो गर्ने होइन। ज्येष्ठ नागरिक भयो भन्नेमा घरमै सीमित हुनुपर्छ भन्ने त छैन नि, आफ्नो एउटा उमेर समूह बनाएर त्योसँग अन्तर्क्रिया गर्ने।
डाक्टर साहब, म यहाँनिर के जोड्छु भने जस्तो अघि हामीले 40 वर्षबाट सुरु हुन सक्छ भन्यौँ होइन, 40 वर्षको मानिसलाई त लुडो खेलाएर व्यस्त पार्नुपर्ने अवस्था होइन।
हजुर हजुर
त्यो मान्छे त आफ्नो दैनिक जीवनमा साह्रै व्यस्त होला, कुनै युनिभर्सिटीमा पढाउला अथवा आफू पढ्ला अथवा ऊ जागिरै होला।
हजुर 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 हजुर।
धेरै मानिस व्यस्त भएर पनि यो बिर्सिने समस्या आउँछ भन्छ नि, त्यो चाहिँ के हो?
यो हाम्रो अब्जर्भेसन चाहिँ ठ्याक्कै उल्टो छ। कस्तो छ भन्दा बरु धेरै व्यस्त भयो भने अल्जाइमर्स हुने समस्या चाहिँ अलि जुन रिस्क हुन्छ, जुन जोखिम हुन्छ त्यो चाहिँ कम हुन्छ कि भने विभिन्न अध्ययनहरूले देखाइरहेका छन्। जति व्यस्त भयो, जति आफ्नो मस्तिष्कलाई व्यस्त बनाए त्यति चाहिँ यो समस्या देखिने जोखिम चाहिँ कम हुन्छ भन्ने।
धेरै व्यस्त हुँदा बिर्सिने जो समस्या छ त्यो चाहिँ के हो त?
त्यो चाहिँ सायद कुनै कार्यमा हामी जति ध्यान दिएर गर्नुपर्ने हो त्यो, जस्तो मैले तपाईँलाई एउटा मानव एउटा फोन नम्बर भने कसैको, यदि तपाईँले त्यो कुरालाई ध्यान दिनु भएन भने त भुल्नुहुन्छ। सायद हामीले ध्यान दिन नसकेर हो कि अति व्यस्त हुँदा पनि मान्छेहरू आफ्नो कुराहरूमा होइन ध्यान दिने, यो कुरालाई यहाँ राख्यो भन्ने कुरालाई ध्यान नदिने, त्यस्तो कुराले गर्दा पनि यो समस्या देखेको हुनसक्छ।
त्यो अल्जाइमर्ससँग त्यसको सम्बन्ध छैन,
अल्जाइमर्स, त्यसलाई नै अल्जाइमर्स भन्न चाहिँ मिल्दैन। अनि एउटा मैले तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ, जुन उपचारको कुरा थियो, एउटा एक दुईवटा औषधिहरू छन् होइन, जसलाई हामी चाहिँ कोलिनेस्टरेज इन्हिबिटर्सहरू भन्छौँ, एनएमडी एन्टागोनिस्ट भन्छौँ। ती औषधिहरूको सेवनले अल्जाइमर्स पूर्ण रूपमा निको त हुँदैन, तर जुन यसमा देखिने समस्याहरू छन् त्यो समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। जुन व्यवहारजन्य समस्याहरू छन् होइन, कहिलेकाहीँ अल्जाइमर्समा कस्तो हुन्छ नि, अति रिसाउने, असामाजिक रूपमा नै आफूलाई असहिष्णु रूपमा प्रस्तुत गर्ने, कपडाहरू खोलेर हिँड्ने, यस्ता समस्याहरूले पनि त मानसिक प्रताडना दिन्छ नि, विशेष गरी घरमा स्याहार सुसार गर्नेहरूलाई त्यो समस्याहरूलाई न्यूनीकरण गर्ने पनि औषधिहरू छन्। त्यही भएर हामीले यसलाई यसरी नबुझौँ कि यसको उपचारै हुन सक्दैन, हामी यसरी बुझौँ उपचार हुन सक्छ, पूर्ण रूपमा निको हुन सक्दैन, तर यसलाई नियन्त्रण चाहिँ गर्न सकिन्छ।
तर हामीले उपचारको सेवा केन्द्र विस्तार गर्न सकेका छैनौँ। अहिले त पाटन हस्पिटलमा मात्रै भयो नि त,
हजुर हजुर, विशेष गरी यो डिमेन्सिया क्लिनिक जुन विस्मृति क्लिनिक छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै छ, तर टड्कारा आवश्यकता के छ, जसरी अल्जाइमर्सको समस्या बढ्दै गएको छ त्यही हिसाबले विभिन्न स्वास्थ्य निकायहरू छन् नि, जिल्ला अस्पतालमा हुनसक्छ, अञ्चल अस्पतालमा हुनसक्छ, अथवा प्राथमिक स्वास्थ्य चौकीमा हुनसक्छ, जहाँ हाम्रो जेनरल डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई ट्रेनिङ गराएर पनि, प्रशिक्षण दिएर पनि अल्जाइमर्स यो यसरी निदान गर्न सकिन्छ भन्ने कुरालाई हामीले प्राथमिकताको सूचीमा राख्न सक्यो भने दूरदराजका मानिसहरू पाटनमै आउनुपर्छ भन्ने छैन।
तर त्यो हुन सकेका छैन।
पहलहरू भइरहेका छन्, तर तिनी चाहिँ पर्याप्त चाहिँ छैनन्।
यो एउटा गम्भीर मानसिक एक किसिमको समस्यै हो होइन।
हजुर,
यसलाई त राज्यले पनि गम्भीर रूपमा लिनुपर्ने हो। अब हामी कहाँ त ज्येष्ठ नागरिकका मौलिक अधिकारका सम्बन्धमा, उनीहरूका अन्य अधिकारका सम्बन्धमा संविधानमै पनि उल्लेख छन् र कतिपय अधिकारको निम्ति ज्येष्ठ नागरिक सडकमा पनि पुगेका छन्।
लिनै पर्छ, त्यही त। हजुर हजुर, पुगेका छन्।
तर यसको बारेमा त खासै छलफल भएको र उनीहरूको यो समस्या समाधानको निम्ति पहल भएको त्यति देखिएको छैन, चर्चा पनि छैन।
हजुर, त्यही हो।
राज्यले कतिको गम्भीर रूपमा लिएको पाउनु भएको छ?
राज्यले केही हदसम्म पहल चाहिँ गरेको छ, जस्तै हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन सरकारी प्रतिष्ठानहरू छन् तिनीहरूमा कुनै मानव कुनै बिरामीलाई अल्जाइमर्स निदान भएन, डायग्नोसिस भयो भने उहाँहरूको उपचार खर्च बापत 1 लाख रुपियाँसम्मको सहयोग चाहिँ दिने नीति चाहिँ नेपाल सरकारको रहेको छ, राज्यको रहेको छ। तर त्यो पर्याप्त छ कि छैन भनेर हामीले अर्को मूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ।
1 लाख रुपियाँको सहयोग भन्नाले के हो त्यो? नगद हो कि?
उपचारको सहयोग, नगदको होइन, उपचारमा लाग्ने औषधि उपचारको खर्च र निदानात्मक केही जाँचहरू हुन्छन् ती जाँचमा लाग्ने खर्च, त्यो चाहिँ नेपाल सरकारले 1 लाखसम्म रुपियाँ दिने नीति चाहिँ रहेको छ। त्यो चाहिँ नगद होइन।
यो एउटा राम्रो कुरा रहेछ। जस्तो अब कुनै एउटा व्यक्ति अल्जाइमर्स भएको पुष्टि भयो भने उसले त्यो सेवा पाउनुको निम्ति कुन कुन प्रक्रिया पुरा गर्नुपर्छ त?
हजुर हजुर। सुरुमा त त्यो बिरामी अल्जाइमर्स हो कि होइन भनेर यस सम्बन्धमा काम गर्ने जनशक्ति स्वास्थ्य कर्मीले चाहिँ पहिचान गर्नु पर्यो होइन।
त्यो पहिचान गर्ने निकाय अहिले ललितपुरको पाटन अस्पताल मात्रै हो।
यसो ललितपुर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै भन्दा पनि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र साथ वीर हस्पिटलमा पनि अल्जाइमर्स लागेको छ भने त्यो मार्फत सरकारी जुन सुविधा छ त्यो चाहिँ लिन सकिन्छ। प्रक्रिया चाहिँ सुरुमा निदान हुनु पर्यो, अनि चिकित्सकले, विशेषज्ञ चिकित्सकले सिफारिस गर्नु पर्यो र जुन त्यसपछि चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छ।
त्यो औषधि खाएर निको हुन्छ?
निको हुँदैन तर नियन्त्रण हुन्छ। जुन हिसाबले त्यो बल्झिँदै जान्छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ।
औषधि कहिलेसम्म खाइरहनु पर्ने? बाँचुन्जेल?
यो बाँचुन्जेल नै खानुपर्ने हुन्छ।
त्यो 1 लाख रुपियाँको औषधि सकियो भने त फेरि उसले आफैले किन्नु पर्यो।
एक हिसाबले त्यो पर्याप्त चाहिँ छैन,
कतिको महँगो छ यो?
केही हदसम्म महँगो नै छ औषधिहरू।
1 लाख रुपियाँको औषधि कति दिन पुग्छ?
पुग्छ बिरामीलाई लगभग जति समय उहाँ राम्ररी रहन सक्नुहुन्छ, एउटा क्वालिटी अफ लाइफ मेन्टेन गराउनको लागि पुग्छ 1 लाखले। अब मानौँ कस्तो हुन्छ भन्दा अल्जाइमर्सका बिरामीहरूमा अन्य खालका स्वास्थ्य समस्याहरू पनि आउन सक्छन् होइन। जस्तो अब उहाँले निल्नै भुल्नुभयो, पानी पिउनै भुल्नुभयो भने त्यो सर्केर फोक्सोमा गएर निमोनिया हुनसक्छ होइन।
जबरजस्ती। ओहो,
त्यो निमोनिया भयो भने आइसियुमा उपचार गर्नुपर्ने पनि अवस्था आउन सक्छ, त्यसलाई त कभर हुने भएन। तर अल्जाइमर्स रोगलाई मात्रै नियन्त्रण गर्ने जुन उपचार पद्धति छ त्यसलाई लगभग लगभग 1 लाखले पुग्छ। तर त्यसमा देखिने कम्प्लिकेसनहरूलाई, जोखिमहरूलाई नै पूर्ण रूपमा उपचार गर्न चाहिँ पुग्दैन, पर्याप्त हुँदैन।
यदि यसले त जटिल रूप लिइसकेको छ भने त्यो उपचार पद्धति पनि गाह्रो रहेछ।
हजुर, उपचार पद्धति अलिक गाह्रो नै छ।
औषधि खुवाउनै नसकिने भएर फोक्सोमा गएर निमोनिया हुन थाल्यो भने त
अब निल्नै सक्नु भएन भने त जुन सर्किने समस्या त्यहाँ भइहाल्छ। र बिरामीहरूको मृत्युको प्रमुख कारण पनि सर्किने समस्या नै हो। निल्न भुल्ने, निल्न नसक्ने,
अल्जाइमर्सबाट कुनै बिरामीको निधन हुन्छ भने यसरी नै हुन्छ।
यसरी नै हुन्छ। अब अरू पनि हुन्छ, जस्तो सडक दुर्घटना पनि हुनसक्छ होइन। जस्तो सडकमा हिँडिरहनु भएको छ, मेन्टल ब्यालेन्स गुमाउने कुराहरू भयो, अब चिन्न नसक्ने, अब मानौँ कुनै एउटा सवारी साधन कतिको दूरीमा छ भन्ने कुरा पनि एस्टिमेट गर्न नसकेर दुर्घटना हुने पनि सम्भावना हुन्छ नि त।
उसले आफ्नो मेन्टल ब्यालेन्स गुमाउने भयो।
अब कहीँबाट लड्ने समस्याहरूको कारण हुने जोखिमहरू त छँदैछ, तर विशेष गरी यो निमोनिया, सर्केर हुने निमोनिया जसलाई हामी एस्पिरेसन निमोनिया भन्छ, त्यसको कारण नै प्रमुख रूपमा मृत्यु हुन्छ।
भनेपछि अल्जाइमर्स लागेको कुनै पनि व्यक्तिलाई एक्लै छोड्नु भएन, स्याहार सुसारमा विशेष ध्यान दिनु पर्यो। एक दुईजना मान्छे त 24 घन्टा साथमा हुनु पर्यो।
एकदम महत्त्वपूर्ण प्रसङ्ग हजुरले उठाउनु भयो। यो रोग यस्तो छ कि यसको समस्याको कारणले, जुन जोखिमहरू देखिने कारणले बिरामी मात्रै होइन, बिरामीका आफन्तजनहरू, सबैभन्दा नजिकका आफन्तजनहरूले पनि एकदम मानसिक रूपमा प्रताडित हुनु नै पर्छ। जस्तो कस्तो हुनसक्छ न, मानव कुनै ठाउँमा श्रीमान श्रीमती वर्किङ हुनुहुन्छ होइन, एउटा सर्टेन प्रोफेसनमा सहभागी हुनुहुन्छ भने घरमा कसैलाई अल्जाइमर्स भइदियो भने उहाँको सेवा सुविधा स्याहार सुसारको लागि त एकजना मान्छे त्यहीँ रहिरहनु पर्यो नि। त्यसले गर्दा जस्तो आफ्नो जबै छोड्नु पर्ने होइन, आफ्नो आय व्ययमै धक्का पुग्ने, त्यस्ता खालका समस्याहरू पनि देखिन सक्छन्।
पछिल्लो समयमा त अब वृद्धाश्रममा आफ्ना आमा बुवालाई राख्ने प्रचलन बढेको बेलामा, मानिसहरूको व्यस्तता बढेको बेलामा होइन, मानिसहरूको जिन्दगी त साह्रै व्यस्त छ नि।
हजुर हजुर हजुर।
अब त्यसरी घर परिवारबाटै एक दुईजना मान्छेहरू पूर्ण रूपमा उसैको पछि लाग्लान्, त्यति व्यवहारिक पनि देखिँदैन नि डाक्टर साहब यो त।
होइन, व्यवहारिक त देखिँदैन, तर बाध्यात्मक परिस्थिति चाहिँ सिर्जना हुन्छ नै।
डाक्टर साहब यसो गर्न सकिन्न, जस्तो तपाईँहरू यो क्षेत्रमा काम गरिरहने मान्छेहरू होइन, अब ज्येष्ठ नागरिकहरूलाई अब विभिन्न वृद्धाश्रममा राखिन्छ, सरकारले पनि उनीहरूलाई उचित सुविधा दिएको छ।
हजुर हजुर हजुर
यो अल्जाइमर्स लागेका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको निम्ति राज्यले नै छुट्टै केन्द्र एउटा बनाएर राज्यले नै त्यसको स्याहार सुसार गरिदिने हो भने त त्यो त झनै एउटा राम्रो पाटो हुन सक्छ नि।
हजुर हजुर हजुर।
आंशिक अथवा पूर्ण जिम्मेवारी यदि राज्यले लियो भने, हजुरले भनेकै तरिकाबाट होइन, अल्जाइमर्सका लागि स्याहार सुसार गर्ने केन्द्र स्थापना गरियो भने जुन फ्यामिलीमा पर्ने प्रेसर छ नि त्यसलाई केही हदसम्म न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
यो अन्य देशमा यसको प्र्याक्टिस के छ?
अन्य देशमा चाहिँ छ अल्जाइमर्स सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन, उनीहरूले आफ्नै पहलमा र सरकारसँग समन्वय गरेर विभिन्न खालका तपाईँले भन्नु वृद्ध आश्रमहरू जस्तो जसमा अल्जाइमर्सकै बिरामीहरूलाई प्राथमिकताको सूचीमा राखिन्छ त्यस्ता चाहिँ छन्। तर नेपालको सन्दर्भमा कस्तो भने रोग नै नयाँ जस्तो मानिँदैछ, जनचेतनाको पनि कमी छ र यस सम्बन्धमा काम गर्ने मैले अहिले भने जम्मा दुईटा समाजहरू छन्, एउटा विस्मृति समाज नेपाल र ज्येष्ठ नागरिक महासङ्घ नेपाल। उहाँहरूले पनि पहल गरिरहनु भएको छ, तर त्यही हो, सबैबाट सहकार्यको अलि अभावको कारणले यस्तो हुन चाहिँ सकिरहेको छैन।
अब हामी कहाँ त उपचार गर्ने जनशक्ति पनि अभाव नि। अब तपाईँले अघि नै भनिसक्नुभयो कि नसा सम्बन्धी काम गर्ने डाक्टरहरूले काम चलाउ रूपमा गरिरहेका छन्।
हजुर हजुर
एउटा एज ए एक्सपर्ट तपाईँ एउटा सिङ्गल मान्छे होइन नेपालमा अहिले,
हजुर हजुर हजुर
तपाईँहरू जानेको मान्छे, जानेको टिम, उनीहरूले त पहल नगरेको अवस्थामा अरूले के गर्ला?
हजुर। यस्तो पहल नगरिएको चाहिँ होइन, तर पहल पर्याप्त भएन भनौँ होइन, जति जुन हिसाबले गर्नुपर्ने, किनभने यस सम्बन्धमा काम गर्ने जनशक्ति नै एउटा सानो समूह मात्रै छ, त्यो सानो समूहले मात्रै सम्पूर्ण कार्यहरू गर्न नसकेको अवस्था चाहिँ हो, त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
अब 78,000 बिरामी अब एउटा आँकडा अनुसार यहाँले भन्नुभयो, अब त्यही अनुसार हामी कहाँ चाहिँ डाक्टरहरूको उत्पादन, त्यही अनुसार चाहिँ अस्पतालहरूको उत्पादन होइन, त्यो चाहिँ किन नहुन सक्यो त?
हजुर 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 हजुर। यो प्राथमिकताको सूचीमा नपरेरै हो होइन, यो सुन्दा अलि तितो यथार्थ जस्तो लाग्छ, तर चाहिँ प्राथमिकता सूचीमा परेन कि हाम्रो परिवेशमा चाहिँ कस्तो छ भन्दा अहिले नेपालमा देखिने स्वास्थ्य समस्याहरूमा विशेष गरी सङ्क्रमणात्मक रोगहरू, कम्युनिकेबल डिजिजहरूलाई मात्रै बढी फोकस गरिन्छ कि यो दीर्घकालीन रोगहरूलाई चाहिँ अलिक कम फोकस भइरहेको हो कि त्यसलेको कारणले पनि अल्जाइमर्स चाहिँ त्यो चपेटामा परेको, कम प्राथमिकताको सूचीमा परेर अलि नपरेको हो कि जस्तो चाहिँ मलाई अनुभूति भइरहेछ।
राज्यको प्राथमिकतामा डाक्टर साहबले चाहिँ किन पढ्नु भयो त, कसरी चाहिँ यो क्षेत्रप्रति आकर्षित हुनुभयो?
कस्तो छ भन्दा त्यही नै हजुरले अहिले नै भन्नु नि, स्वास्थ्यकर्मीहरू, विशेषज्ञ स्वास्थ्यकर्मीहरूको एकदम अभाव छ र अल्जाइमर्सले दिने व्यक्तिगत प्रताडना र सामाजिक प्रताडना, अल्जाइमर्सका बिरामीहरूलाई स्याहार सुसार गर्ने जुन सबभन्दा नजिकका इष्टमित्र अथवा पारिवारिक सदस्यहरूलाई उहाँहरूलाई पर्ने मानसिक आघात, त्यो कुराहरूलाई मध्यनजर गर्दा के मैले अनुभव गरेँ भने हामीले केही पहल गऱ्यौँ भने होइन, अब ज्येष्ठ नागरिक रोग विशेषज्ञ रूपमा यदि मैले अल्जाइमर्स यो रोगमा फोकस गरेँ, आफ्नो ट्रेनिङलाई त्यो हिसाबले फोकस गरेँ भने चाहिँ त्यो सामाजिक प्रताडना जुन छ, परिवारमा पर्ने जुन वज्रपात छ, त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ र बिरामीलाई पनि जुन हिसाबले बल्झिँदै जानुहुन्छ र अन्तिम अवस्था एकदम पीडादायी हुन्छ नि, त्यो जुन आउने समयक्रम छ त्यसलाई पनि पछाडि धकल्न सकिन्छ जस्तो अनुभूति चाहिँ मैले आफ्नो अध्ययनको क्रममा गरेँ र यस सम्बन्धमा नै काम गर्नुपर्छ, अल्जाइमर्समा नै काम गर्नुपर्छ, ताकि व्यक्तिगत र सामाजिक जुन यसका प्रहारहरू छन् ती प्रहारहरूलाई पनि कम गर्न सकिन्छ र बिरामीहरूको एउटा क्वालिटी अफ लाइफ भनिन्छ होइन, एउटा राम्रो हिसाबले जीवन जिउने एउटा सन्दर्भ, त्यसलाई पनि हामीले प्रत्याभूत गर्न सकिन्छ कि भनेर चाहिँ म यसमा लागेको हुँ।
त्यस्तो डाक्टर साहब, अब हामी कहाँ त ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छन् होइन, अब केवल अल्जाइमर्समा फोकस नहोलान् तर अन्य चिजहरूमा छन्, ज्येष्ठ नागरिक महासङ्घ नै हामी कहाँ छ होइन।
हजुर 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 हजुर
अब ती लगायत सरोकारवाला अन्य सङ्घ संस्थाहरूले यो कुरोलाई त अलिक गम्भीर रूपमा उठाएका होलान् नि।
हजुर। होइन, त्यही भएर नै जस्तो यो सेप्टेम्बर महिनालाई विश्वव्यापी रूपमा अल्जाइमर्स मन्थको रूपमा मनाउने जुन नेपालमा पहल कदमी छ त्यो चाहिँ हाम्रो विस्मृति समाज नेपाल ARDS भनिन्छ हामी, र ज्येष्ठ नागरिक महासङ्घले नै लिनुभएको हो। र त्यो जनचेतना फैलाउने क्रममै आज हामी यो वार्तालाप पनि त्यसैको एउटा पाटो हो भनौँ न।
पाटो
भनेपछि पहलहरू चाहिँ भइरहेका छन्, तर त्यही हो, अब उहाँहरूसँग अब रिसोर्सको अभाव होइन, सम्पूर्ण कुराहरूले गर्दा चाहिँ जति हुनुपर्ने छ त्यति भइरहेको छैन।
अब यो हाम्रो एडिआईले चाहिँ यो सेप्टेम्बर महिनाभरि नै दिवस मनाउने क्रममा यो नारा चाहिँ रिमेम्बर मी भनेर राखेको रहेछ होइन।
हजुर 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 हजुर
अब बिर्सने जो छ सायद त्यही भन्न खोजेको के हो यसको अर्थ?
हजुर। यसको अर्थ चाहिँ मलाई नबिर्स, रिमेम्बर मी। कस्तो हुन्छ नि, परिवारमा अल्जाइमर्सका बिरामीहरू हुनुहुन्छ होइन, विशेष गरी ज्येष्ठ नागरिकहरू नै हुनुहुन्छ। हामीले ज्येष्ठ नागरिकको स्वास्थ्यलाई कति प्राथमिकताको सूचीमा राख्छौँ त? राज्यको त कुरै छोडौँ, परिवारभित्र पनि अन्य कुरालाई मध्यनजर गर्नुपर्ने अत्यन्त आवश्यक छ। हामी बालबालिकाको स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकताको सूचीमा राख्ने, उनीहरू पछि गएर आफूलाई स्याहार सुसार गर्लान्, तर ज्येष्ठ नागरिकहरू त अब उहाँहरू त डाँडामाथिको घाम, उहाँहरूले नेट आउटपुट त केही पनि छैन भन्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिको कारणले पनि ज्येष्ठ नागरिकहरू प्रताडित हुनुहुन्छ।
त्यस्तो नहोस्, अल्जाइमर्स जस्ता रोगहरूले पनि सही समयमै निदान होस्, उपचारको पद्धतिमा उनीहरू जाउन् भन्ने हिसाबले, जनचेतना फैलाउने हिसाबले अल्जाइमर्स डिजिज इन्टरनेसनलले चाहिँ यसलाई रिमेम्बर मी, मलाई नबिर्स भन्ने नारालाई चाहिँ अगाडि ल्याएको।
जस्तो डाक्टर साहब, अब चुरोट खाने बित्तिकै मान्छेलाई क्यान्सर हुने त होइन, it takes time, होइन?
होइन,
यो मात्रा बढ्दै गएपछि हुने चिज हो।
हजुर।
अब 40 वर्षपछि, 45 वर्षपछि, 50-60 वर्षपछि अल्जाइमर्स यदि हुन्छ भने त्यो सुरु त यसको पहिल्यैदेखिबाट हुन्छ, ऊ युवा अवस्थाबाट हुने बेला नै यो सुरुवात हुने होला, होइन?
हजुर,
यो अल्जाइमर्स नहोस् भन्नको निम्ति हामीले चाहिँ के के कुरामा ध्यान दियो भने यसबाट बच्न सक्छौँ?
त्यही अहिले हामीले जसरी छलफल गऱ्यौँ, यो केही रोगहरू छन् जस्तो उच्च रक्तचाप भयो होइन, मधुमेह जस्ता रोगहरूको, ती रोगहरू त अब कम उमेरदेखि नै, वयस्क अवस्थादेखि नै देखिने हो नि, यिनको सही निदान, सही नियन्त्रण चाहिँ गर्नु पर्यो।
मधुमेह
र उच्च रक्तचाप
यो दुईटाबाट हो यो हुने,
यसबाट हुने भन्ने होइन, तर अध्ययनहरूले के देखाएर छन्, जो यसको चपेटामा हुनुहुन्छ र सही हिसाबले यसको नियन्त्रण भएको छैन उहाँहरूमा चाहिँ यो विस्मृतिको समस्या चाहिँ अलि बढी नै देखिन्छ भन्ने अध्ययनहरूले देखाएका छन्। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ प्राथमिकताको सूचीमा राख्नुपर्छ। सही निदान र सही नियन्त्रण गर्यो भने अल्जाइमर्स हुने जोखिम चाहिँ कम गर्न सकिन्छ।
यसो हुन्छ नि मानिसको आफ्नो आनी बानी, खानपिन, होइन, कतिपय चिजहरू त आजभोलि त योगाको समय आएको छ, व्यायामका कुराहरू आएको छन्, हुन त अघि हामीले ब्रेन एक्सर्साइजको कुरो गऱ्यौँ होइन। यस्ता चिजहरूमा यदि हामीले समयमै के अरू फ्याक्टरहरू पनि हुन सक्लान्, ती के के चिजहरू हुन् जो हामीले गऱ्यौँ भने अल्जाइमर्सलाई हामी टाढा भगाउन सक्छौँ?
त्यही खानपिन, आहार विहार, यसमा हामीले ध्यान पुर्याउन सक्यो भने जुन अल्जाइमर्स लाग्ने जोखिम छ, जोखिमलाई चाहिँ हामीले न्यून चाहिँ गर्न सक्छौँ। सन्तुलित आहारहरू खाने होइन, ब्यालेन्स डाइट खाने, नियमित रूपमा एक्सर्साइजहरू गर्ने र मेन्टल्ली च्यालेन्जिङ एक्सर्साइजहरू पनि गर्ने होइन। त्यो गर्यो भने यो जोखिमलाई कम गर्न सक्छौँ। तर के छ भन्दा नियन्त्रणै गरेपछि अल्जाइमर्स नहोला भन्न चाहिँ सकिँदैन। जस्तो यो हाई ब्लड प्रेसर, उच्च रक्तचाप र मधुमेह नभएको मान्छेहरूलाई पनि अल्जाइमर्सको समस्या चाहिँ देखिन्छ। तर के छ भने जोखिम चाहिँ उनीहरूमा, जसमा यो समस्या छ उनीहरूमा चाहिँ बढी हुन्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ।
अब यस सम्बन्धी चेतना जगाउनको निम्ति, अब अल्जाइमर्स नहोस् भन्नको निम्ति तपाईँहरू त प्रत्यक्ष यसमा इन्भल्भ हुनुहुन्छ, तपाईँहरू आफू चाहिँ के गर्दै हुनुहुन्छ छोटकरीमा?
हामी चाहिँ अहिले म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु। यहाँ हामीले हरेक हप्ताको तेस्रो मङ्गलबार बिहान 10 बजेदेखि विस्मृति क्लिनिक भनेर सुरु गरेका छौँ। डिमेन्सिया क्लिनिक भन्छौँ, जसमा हामीले अल्जाइमर्स जन्ने जुन विस्मृतिका समस्याहरू छन् त्यसको सही निदान र निराकरणमा हामीले चाहिँ त्यसलाई प्राथमिकता दिन्छौँ। र हामीले यो अल्जाइमर्स यो विस्मृति समाज नेपाल र ज्येष्ठ नागरिक महासङ्घ नेपालको पहलमा काठमाडौँकै अरू विभिन्न हस्पिटलहरूमा पनि विस्मृति क्लिनिक, डिमेन्सिया क्लिनिक चाहिँ सुरु गर्न पहल गरिरहेका छौँ। अहिलेसम्म त्यो सुरुवात त भइसकेका छन्, तर पहल गर्ने क्रममा छौँ। त्यसरी काठमाडौँ बाहिर मोफसलमा पनि विभिन्न स्वास्थ्य निकायहरूमा विभिन्न खालका ट्रेनिङहरू दिने, विस्मृति सम्बन्धी, अल्जाइमर सम्बन्धी ट्रेनिङ दिने र सकेसम्म ती स्वास्थ्य निकायहरूमा विस्मृति क्लिनिक, डिमेन्सिया क्लिनिक सुरु गर्ने चाहिँ हामी कोसिस गरिरहेका छौँ।
हस् डाक्टर साहब, समय विचारको निम्ति धेरै धन्यवाद।
एकदम महत्त्वपूर्ण यो स्वास्थ्य समस्यामा हजुरले मलाई यो समय दिनुभयो, आफ्नो कुराहरू राख्ने, त्यसको लागि हिमालयन टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कँडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।